अख्तियारले गत माघ 22 गते राज्यको सम्पत्ति व्यक्तिगत बनाएको अभियोगमा तत्कालीन उप प्रधानमन्त्री विजय कुमार गच्छदार सहित हाई प्रोफाइलका तत्कालीन मन्त्री, सचिव, कर्मचारी लगायत 175 जना विरुद्ध मुद्दा दायर गर्यो। यो मुद्दाले अहिले देश नै तरङ्गित भइरहेको छ। सत्तारुढ नेपाल कम्युनिस्ट पार्टी नेकपा, प्रतिपक्ष दल नेपाली कांग्रेस, कानून विज्ञ र बुद्धिजीवी वर्गमा अहिले यस विषयमा गम्भीर बहस भइरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको निर्णयको भागीदार सबै दलका प्रतिनिधिहरूले भोग्नुपर्ने विषयमा नेपाली कांग्रेसले आफ्नो अडान राखिरहेको छ। अख्तियारको यो कदम पूर्वाग्राही र पक्षपाती भएको भन्दै कांग्रेसले लगातार संसद अवरुद्ध पनि गरिरहेको छ। नेपाली कांग्रेसका उपसभापति समेत रहेका विजय कुमार गच्छदारको बचाउमा कांग्रेसले यस्तो खाले अभिव्यक्ति र क्रियाकलाप गरिरहेको आम बुझाइ पनि एकातिर छ। यद्यपि कांग्रेसले भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको निर्णयमा प्रधानमन्त्री सर्वेसर्वा हुन्छ भने प्रधानमन्त्री कसरी दोषमुक्त हुन्छ भन्ने खरो प्रश्न तेर्साइरहेको छ। विजय कुमार गच्छदार कांग्रेस भएकोले दोषी, माधव कुमार नेपाल, बाबुराम भट्टराई र विष्णु पौडेललाई निर्दोष साबित गरिएको कांग्रेसको आरोप छ।
मन्त्रालयबाट मुख्य सचिव मार्फत मन्त्री परिषदमा बैठकमा जुन यो एजेन्डा जान्छ, जुन प्रस्ताव जान्छ, त्यो प्रस्तावको पारित गर्दा प्रधानमन्त्री त्यसको प्रमुख जिम्मेवार हुन्छ, अरू मन्त्रीहरू भनेको होइन। त्यसकारणले विजय गच्छदारजी दोषी हो प्रस्ताव लगेको अवस्थामा भने त्यसलाई पास गर्ने प्रधानमन्त्री कसरी दोषमुक्त हुन सक्दछ? हाम्रो आशंका के हो भने विजय गच्छदारजी काङ्ग्रेस भएकाले दोषी देख्ने अख्तियारले, माधव कुमार नेपाल, बाबुराम भट्टराई, विष्णु पौडेलजीहरू नेकपा भएकै कारणले निर्दोष देख्ने कुरा अख्तियारले गरेको जस्तो देखिएका कारणले अख्तियारको यो क्रियाकलाप चाहिँ पक्षपाती भयो भन्ने कुरा हो। विजय कुमार गच्छदारलाई जोगाउन काङ्ग्रेसले र भातृ संस्थाले संसद अवरुद्ध गरेको हुँदै होइन यो कुरा।
लगातार 2 दिनसम्म नेपाली कांग्रेसले संसद अवरुद्ध गरेपछि सभामुख अग्नि सापकोटाले संसद अवरुद्ध नगर्न र यो काम व्यवस्थापिका हुँदै न्यायपालिकाले गर्ने स्पष्ट समेत पार्नु परेको थियो। देशमा लामो इतिहास बोकेको जेठो पार्टी नेपाली कांग्रेसले संवैधानिक प्रक्रियामा असर पुर्याउनु अशोभनीय रहेको नेकपा नेता यज्ञराज सुनुवार बताउँछन्। उनले सभामुख कृष्णबहादुर महरा प्रकरण स्मरण गराउँदै त्यतिबेला पनि नेकपाले संसद अवरुद्ध गरेको भए के हुन्थ्यो, के त्यो उचित हुन्थ्यो भन्ने प्रश्न गरे। यसका साथै मन्त्री परिषदको बैठकमा रहेका सबै नै दोषी बनाउने भन्ने पनि हुँदैन, यसका केही निश्चित दायित्व लिएकाहरूलाई न्यायालयले थप अनुसन्धान गर्ने र यसमा कांग्रेसले पनि सहयोग गर्नुपर्ने उनको तर्क छ।
सम्माननीय सभामुख कृष्णबहादुर महरा उहाँ नेकपाको तर्फबाट निर्वाचित हुनुहुन्थ्यो, अहिले त दलको सदस्य हुनुहुन्न होइन। त्यो केसमा यसै गरी अहिले नेपाली कङ्ग्रेसले गरे जस्तै गरी अदालतमा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले नारा जुलुस गरेको भए त्यो शोभनीय हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो। नेपाली कङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टीका लागि र लामो समय सत्तामा बसेको पार्टीका लागि यो बिल्कुल सुहाउने कुरा त हुँदै होइन। क्याबिनेटमा त सम्माननीय प्रधानमन्त्रीहरू पनि रहने र उहाँकै अध्यक्षतामा बैठकहरू बस्ने हुन्छ। त्यसो भए त्यो क्याबिनेटमा रहने सबै मन्त्रीहरू पर्ने त्यस्तो त हुन सक्दैन। केही दायित्वहरू होला सम्बन्धित मन्त्रालयको।
ठिक छ, म यो प्रश्न तपाईँलाई फेरि गर्छु।
त्यसो त भ्रष्टाचार मुक्त मुलुक र सुशासनका लागि ठूलो माछा पक्रने अख्तियारको यो कदमले जनमानसमा एक खाले सकारात्मक तरङ्ग उत्पन्न पनि गराएको छ। पैसा र पदको दुरुपयोग गर्नेहरूलाई कानूनको कटघरामा उभ्याउन सफल भएको वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल बताउँछन्।
जुन जानुपर्ने मैले उजुरी दिने बित्तिकै थाहा पाउने बित्तिकै राज्यका तत्त निकायबाट कानुनी कर्तव्य र दायित्व पुरा गर्नुपर्ने थियो, त्यो पुरा नगरिकन एउटा चाहिँ ठुलो शक्ति, पैसा र अब शक्तिको यसमा दुरुपयोग भएको थियो। यो चाहिँ हामीलाई कसले सक्छ, कसरी सक्छ हेरौँ त भन्नेहरू मान्छेहरू थिए। त्यसलाई आज जुन यो हेरौँ त भन्ने मान्छेलाई कानुनको कठघरा उभिएको कारणले म केही सन्तुष्ट छु, म सफल भएको नै मान्छु।
अख्तियारले गरेको यो कार्य भ्रष्टाचार नियन्त्रणका लागि स्वागत योग्य छन्। राज्यको सम्पत्ति निसन्देह सदा सर्वदा राज्यको नै रहनु पर्दछ। यसमा पैसा र शक्तिको दुरुपयोग गरी राज्यको सम्पत्तिमाथि हाली मुहाली गर्ने कार्य अपराधजनक छ। अझै पनि दर्जनौं सरकारी जग्गा हिनामिना गर्नेहरू कानुनको कठघरामा आउन सकेका छैनन्। सुशासन र भ्रष्टाचार मुक्त देशका लागि यस कार्यमा सबै पक्षले न्यायालयलाई साथ दिन आवश्यक छ। ABC reporter Sapna Thami, Kathmandu.